धेरै हजुर रमाउनु भएको छ, हामीलाई पनि सुखद अनुभूति हुन्छ। यसैले यो कार्यक्रममा हामीले सबभन्दा धेरै प्राप्ति, यति थोरै दिनमा त यति धेरै प्राप्ति गऱ्यौँ, खुसी छौँ भने यो खुसीलाई कन्टिन्यू गर्न आउन पनि कन्टिन्यू आउनु पर्ला कि छोड्न पर्ला? आइराख्नु भयो भने सम्बन्ध जुटिराख्छ, प्राप्ति भइराख्छ। दुनियाँमा पनि भन्नुहुन्छ नि, आयो गयो माया मोह है। त्यसैले छोडेपछि जे कुरा पनि छुट्छ। आज हामीले अगाडि राखेको चित्रमा देख्यौँ, हाम्रो टपिक पनि छ राजयोगद्वारा स्वस्थ मन खुसियाली जीवन। आजसम्म हामीले जति पनि चिजहरूलाई मेरो भनेका छौँ, त्यो मनसँग सम्बन्धित छ कि शरीरसँग? शरीरसँग छ। हेर्नुहोस् त, मेरो बुवाआमा भन्छौँ, कसको बुवाआमा रहेछ? शरीरको बुवाआमा हो रहेछ। हाम्रो घरमा जहाँ हामी बस्छौँ, मेरो घर भन्छौँ, नाम त त्यहाँ कसको लेखेको छ? शरीरकै लेखेको छ। त्यसैले संसारको जति पनि आफन्तहरू जति पनि छन्, व्यक्ति, वस्तु, वैभव, जसलाई जसलाई हामीले मेरो भनेका छौँ, त्यो सबै यो शरीरलाई आफू सम्झेका छौँ र त्यो सबै चिजलाई मेरो भनेका छौँ। त्यसैले ती चिजहरूको याद आउँछ। तर जब हामीले आफूलाई आत्मा सम्झ्यो भने को याद आउँछ होला? आत्माको त न यहाँ देखिने घर छ, न देखिने आफन्त छन्, न आत्माले बोकेर लैजाने केही चिजबिज छ। त्यसैले शरीर सम्झिँदा मात्रै सबै थोक याद आएको रहेछ। कतिले भन्नुहुन्छ, बहिनीजी ध्यान गर्न बस्यो, कहिले के याद आउँछ, कहिले के याद आउँछ, मनै लाग्दैन। त्यस्तो किन हुँदो रहेछ भन्दा ध्यान गर्दा बस्दा यो शरीरलाई म भनेर सम्झेको भएर शरीरसँग सम्बन्धित कुराहरू याद आएको रहेछ। अब योग गर्दा हामीले आफूलाई पहिला के सम्झिनु पर्दो रहेछ? आत्मा सम्झिनु पर्दो रहेछ। म कसैको छोरी हुँ भनेर सम्झेपछि मलाई मेरो बुवा आमा अटोमेटिक याद आउनुहुन्छ। त्यस्तै गरेर मैले आफूलाई म आत्मा हुँ भनेर सम्झेँ भने मलाई म आत्माको बुवा आमा पनि अटोमेटिक याद आउँछ। यसैले परमात्मा शिव बाबासँग हाम्रो जब सम्बन्ध जुड्छ तब हामीलाई प्राप्तिको अनुभूति हुन्छ। अब परमात्मा शिव बाबालाई याद गर्दाखेरि हामी कसरी गर्ने? हाम्रो घरमा जब बत्ती हामीले बाल्छौँ, त्यो बत्ती बाल्दै गर्दा हाम्रो मेन लाइन त नाङ्गो तार छ कि छैन? नाङ्गो तार छ नि। त्यो नाङ्गो तारमा हामीले बजारबाट किनेर ल्याएको तारमा चाहिँ फेरि के हुन्छ? बाहिर के हुन्छ? बाहिर त प्लास्टिक बेरेको हुन्छ। अब बिजुली बनाउने दाइले जब हाम्रो घरमा लाइन तान्नुहुन्छ त्यति बेला उहाँले के गर्नुहुन्छ होला? त्यो हामीले किनेर ल्याएको तारको बाहिरको प्लास्टिक हटाएर त्यो तारलाई नाङ्गो बनाएर अनि मेन लाइनमा जोड्नुहुन्छ। सबै थोक भएर पनि त्यो तारको बाहिरको प्लास्टिक हटाउन बिर्सेर यत्तिकै गाँठो पारिदियो भने हाम्रो घरमा बत्ती बल्छ कि बल्दैन होला? हामीले पनि यहाँ आएर योग गर्ने किसिममा हामीले सोध्छौँ, मनको योग, राजयोग, मनमा पनि राज्य गर्न सक्ने योग, मनलाई मनाउने योग, मनले भनेको मान्ने होइन, मनलाई आफूले भनेर मान्ने। कहीँ जाउँ न भनेर मनले भन्छ अनि सोध्ने आफूले आफूलाई, म त्यहाँ जान आवश्यक छ त? त्यहाँ गएर मलाई के फाइदा छ? त्यो सोधेपछि आफैलाई त्यहाँ नगए पनि हुन्छ भनेर मनले भनेपछि नगयो भने मनलाई मनाउन सकेको भए। केही कुरा खान मन लाग्यो, खान आवश्यक छ त, त्यसले तिमीलाई फाइदा गर्छ त भनेर सोद्धा केही फाइदा छैन भने नखाने भनेपछि नखायो भने मनलाई मनाएको भए। तर हाम्रो त्यस्तो अवस्था छ त? कमै छ। हामीलाई मन लागेपछि एनी how जे गरेर भए पनि हामीले त्यो गर्नै पर्छ। खान मन लागे खानै पर्छ, जान मन लागे जानै पर्छ, गर्न मन लागे गर्नै पर्छ। अहिलेसम्म हामी मनमानीमा चलिराखेका रहेछौँ। हाम्रो मनलाई मनाउन जो तागत चाहिन्छ त्यो छैन रहेछ। त्यसैले भगवानको शिव बाबाको यादबाट हामी आत्मालाई त्यो तागत मिल्छ। मनमाथि राज्य गर्ने तागत मिल्ने हुनाले भगवानले सिकाउने योगलाई योगहरूकै राजा राजयोग भनिन्छ। यो 4 दिन 5 दिनमा हजुरहरूले कस्तो नयाँ नयाँ कुराहरू सुन्न पाउनुभयो नि। यो सारा सृष्टि चक्रको बारेमा रहस्यमय कुराहरू भगवानले आएर सिकाउनुहुन्छ।
हिजो पनि हामीले थाहा पायौँ, जो हामीले देवी देवतालाई आजसम्म पूजा गर्यौँ, भगवानले हामीलाई त्यही देवी देवता बनाउन आउनुभएको रहेछ। अब हामी पूज्य बन्ने कि पुजारी बन्ने? पूज्य बन्ने कि पुजारी बन्ने? पूज्य बन्ने। पूज्य बन्नको लागि त के गर्नु पर्दो रहेछ? भगवानले भनेको मान्नु पर्दो रहेछ। बुवा आमाले बिहान बिहान टिका लगाएर भाग्यमानी भएस् भनेर टाउकोमा हात त सबैको राखिदिनु भयो, सबैले राखिदिनुहुन्छ। तर भाग्यमानीको अर्थ के हुँदो रहेछ? भाग्यमानी भनेको भगवानले भनेको मान्ने भएस्। भगवानले भनेको मान्नलाई त भगवानलाई जान्न पर्यो नि। अहिलेसम्म हामी भाग्यमानी भएस् भनेर भयौँ कि भएन होला? हजुरलाई थाहा छ मानी भनेको के हो? थाहा छ हजुरलाई मानी कस्तो हुन्छ? हो, हजुरहरू सबैले जाँतो देख्नु भएको छ नि है? जाँतो चलाउनुहुन्छ, देख्नु भएको छ, कतिले त चलाउनु पनि भएको छ। त्यो जाँतोमा जुन दुईटा माथि घुमाउने हुन्छ, तल नचलिकन बसेको हुन्छ, त्यो तलकोमा जो बिचमा रड हुन्छ नि, जो माथिको ढक्कनलाई अड्याउँछ, त्यो रडलाई मानी भन्छ। भाग्यमानीको अर्थ र त्यो मानीको अर्थ मिल्दो रहेछ। याद गर्नुहोस्, जस्तो हजुरले मकै पिस्न थाल्नुभयो, माथिबाट मकै राख्नुहुन्छ अनि त्यो जाँतोलाई घुमाउन थाल्नुहुन्छ। जुन जुन मकैले त्यो मानीलाई छोएर बस्छ, तपाईँले जति बल लगाए पनि त्यो मकै पिसिन्छ कि पिसिन्न होला? पिसिँदैन। त्यो मकैलाई पिस्न पर्यो भने तपाईँले त्यो जाँतोको ढक्कन उठाएर त्यो मानीमा छोइएको मकैलाई थोरै तल सारेर अनि जाँतो घुमाउनु पर्छ। हो, अहिलेको समयमा हजुरले याद गर्नुहोस् त, कोही कतै सुरक्षित छ त? 3 महिना, 3 वर्ष, 13 वर्ष, कुनै उमेरको 83 वर्ष, कुनै उमेरको कोही कहीँ सुरक्षित छैन। तर सुरक्षित हुन रहर सबैलाई छ कि छैन? सबैलाई छ। त्यसको लागि के गर्नुपर्छ? मकैले सुरक्षित हुन मन लाग्यो भने घानभित्र त पर्यो, त्यसबाट त त्यो उम्किन सक्दैन, तर एउटा बुद्धि लगाउन सक्छ, मानीलाई छोएर बसिराख्न चाहिँ मिल्छ। हामीले पनि त्यही गर्ने हो। यो 4 दिनमा हामीले हजुरहरूलाई जानकारी गराउन खोजेको, सिकाउन खोजेको यति एउटा कुरा हो। परिस्थिति रूपी चक्करमा हामी जहाँ पनि फस्न पर्छौँ, आफ्नै कारणले मात्रै होइन जस्तो लाग्छ नि कति ठाउँमा। कतिले भन्नुहुन्छ नि, मैले राम्रोसँग स्कुटर चलाएर के गर्नु, टिप्पर ल्याएर पछाडिबाट हानिदिएपछि त जे जे तिरे पनि जति तिरे पनि शरीर छोड्नु त छोडिहाल्यो। आफ्नो गल्ती नभए पनि मर्न त पऱ्यो कि परेन? पऱ्यो नि। सुरक्षा कहीँ छ त? छैन। म ठिक छु भन्दैमा मैले सधैँ न्याय नै पाउँछु भन्ने अबको समयमा छैन। त्यसैले सधैँ सुरक्षित हुन मन लाग्छ भने कहाँ टाँसिराख्न पर्यो? सत्यको सङ्ग गरिराख्न पर्यो। सत्य परमात्माले भनेको मान्नु पर्यो। सत्य परमात्माले भनेको मान्नलाई घरै छोडेर सबैहरू हजुरहरू सबै हामी जस्तै बस्न यहाँ आउनुभयो भने कोठा पुग्ला कि नपुग्ला? पकाउने भाँडा पनि फेरि छुट्टै किन्न पर्ला, घर पनि छुट्टै बनाउनु पर्ला, फेरि हजुरहरू यता आउँदा अर्को घर बिग्रेला है, सम्भव हुने कुरै भएन। तर हजुरहरूलाई साँच्चै आफू त्यो घरमा बसेर पनि त्यसलाई मन्दिर बनाउन मन छ भने, गाउँघरमा एउटा मात्रै चोकमा मन्दिर भयो भने त मान्छेले यो गाउँका धार्मिक रहेछन् भन्ने अर्थ लगाउनुहुन्छ। तपाईँ यो एउटा घरबाट एकजना मात्रै यहाँ आएर आफ्नो संस्कारलाई परिवर्तन गर्नुभयो भने तपाईँको घरमा मात्रै भए पनि खुसी मिल्छ कि मिल्दैन होला? कहीँ फोहोर भयो भने त मान्छेले एउटा ढुङ्गा राखेर पूजा गर्न थालेपछि सफा हुन थाल्छ, हो कि होइन? हो नि। त्यसो भए घरमा जो जो जे जे भए पनि तपाईँ एक्लैले म भगवानले भनेको मान्छु भनेर मेहनत गर्नुभयो भने तपाईँको घरमा बस्ने हरेक सदस्यलाई एउटा बल्ब बाल्दा कोठा उज्यालो हुन्छ, एउटा मैनबत्ती बाल्दा कोठा उज्यालो हुन्छ। तपाईँ एकजना भगवानले भनेको मानेर ज्ञानको घिउ थपिराखेर आत्माको ज्योति जगाइराख्नुभयो भने तपाईँको वरिपरि भएकालाई पनि त्यसको प्रकाश अवश्य मिल्छ। त्यसैले अब भगवानले त्यो तरिका सिकाउनुहुन्छ। 24 घन्टा आएर हामी जस्तै हजुर यहाँ बस्न नमिले पनि अब 4 दिनसम्म पढाएपछि घरमा एका लगाएपछि पण्डितजी जाने बेलामा दक्षिणा दिनुपर्छ कि पर्दैन? पर्छ नि। त्यस्तै हजुरहरूले पनि भगवानलाई अलिकति दक्षिणा दिनुपर्छ। हुन त भाइजीले सजिलो बनाइदिनु भएको छ, हिजै सबैलाई लिएर आउनु भन्नुभएको छ।
सबैले सकी नसकी बोकेर पनि ल्याउनु भएको छ। अब भगवान्लाई त्यो चिज खानुहुन्छ कि खानुहुन्न होला, लिनुहुन्छ कि लिनुहुन्न होला, ती चिज ल्याएर भगवान् खुसी हुनुहुन्छ कि हुनुहुन्न होला? भगवान्लाई चाहिएको चिज छुट्टै छ, भगवान्लाई चाहिएको चिज हजुरहरूसँग प्रशस्तै छ, दिनुहुन्छ माग्यो भने। आजसम्म मन्दिरमा गएर हामीले भगवान्सँग मागेको हो कि होइन? कसरी माग्यौँ? हे भगवान्, मेरो छोरा डाक्टर पढ्छु भनेको छ, त्यसलाई राम्रो कलेज क्याम्पसमा नाम निकालिदिनु भगवान्, कति दिन्छु नि, कति दिन्छु, 1 किलो लड्डु चढाउँछु, अरू के के गर्छु, के के गर्छु। हजुरहरू अनुभवी हुनुहुन्छ, कसले के भन्नुभयो, कसले के भन्नुभयो। आफ्नो काम होस् भगवान्। हामीले भगवान्लाई कति विश्वास गऱ्यौँ, भगवान् हजुरले मलाई थाहा छ हजुरले मेरो काम बनाइदिनुहुन्छ, त्यही भएर मैले अहिले लड्डु लिएर आएको भनेर कहिले चढाएको रेकर्ड छ? मेरो काम यति गरिदिनु भयो भने ब्याङ्कको व्यक्तिलाई विश्वास गरेर करोडौँको धन सम्पत्ति ल्याएर ब्याङ्कमा राख्न चाहिँ हामी सबैजना ढुक्क, ब्याङ्कमा छ सुरक्षित छ भने कति ढुक्क हुन्छौँ। तर मन्दिरमा गएर हामीले भगवान्लाई कहिले पनि भगवान् मेरो छोरालाई डाक्टर बनाइदिनुहुन्छ भन्ने कुरामा म ढुक्क छु, त्यही भएर आज मैले लड्डु लिएर आएको छु कहिले भन्नुभएको छ? हे भगवान् बनाइदेऊ भने चढाउँला। कसलाई बढी विश्वास गरे होला? त्यही भएर त ब्याङ्कले लुटेपछि फेरि कति दुखी भएको पनि समाचार हामीले सुन्छौँ नि। त्यति ढुक्क भएर विश्वास गर्ने सत्ता यदि कोही छ भने त को मात्रै हुनुहुन्छ? परमात्मा मात्रै हुनुहुन्छ, जसले सधैँ हामीलाई सुख शान्ति खुसी दिनुहुन्छ। उहाँको कुनै हामीसँग स्वार्थ छैन, एउटै स्वार्थ छ, सबैको मुखमा मुस्कान होस्। फुलेको फुल मालीलाई मन पर्दो रहेछ, मुस्कुराएको चेहरा भगवान्लाई मन पर्दो रहेछ। त्यसैले यहाँ बसिन्जेल पनि हामी के गर्ने? मुस्कुराइराख्ने। भगवान्ले भन्नुभयो आफूलाई आत्मा सम्झेर परमात्मालाई याद गर्नलाई जुन हामी अभ्यास गर्छौँ त्यो सङ्गठनमा गर्दा तागत मिल्दो रहेछ। 4-5 दिन आउँदै गर्दा बुझ्नुभयो होला यो कुनै छुट्टै धर्म हो त। यहाँ आउँदा हजुरलाई हामीले कसैलाई टिका पुछ, यहाँ टिका लाउन मिल्दैन पनि भनेनौँ, भन्यौँ र कसैलाई? तपाईँले कपडा रातो लगाएर आउनुभयो रहेछ, सेतै लाउनुपर्छ पनि भन्यौँ र? हामीलाई तपाईँको व्यवहारिक जीवनसँग कुनै सम्बन्ध छैन, किनकि भगवान्ले हामीलाई मुस्कुराउन कसरी सकिन्छ भनेर सिकाउन आउनुभएको। घरलाई मन्दिर, चित्र त देवी देवता हाम्रो एउटै छ। अब हामीमा परिवर्तन गर्ने भनेको देवी देवताको अनुहार सधैँ हँसिलो देखाउँछ, हाम्रो चाहिँ भने जस्तो हुँदा त हँसिलै हुन्छ, अलिकति तलमाथि हुँदा बित्तिकै फेरि मुड अफ भइहाल्छ। त्यसैले भगवान्ले अब तरिका के सिकाउनुहुन्छ नि, भने जस्तो नहुँदा पनि, अघि पनि भाइजीले भन्नुभयो नि, परिस्थिति आयो भने सक्यो भने लड्ने, नसक्यो भने के गरेर बस्ने अरे? हाँसेर बस्ने। अनि जिम्मा कसलाई लगाइदिने? ल बाबा आउनु है, मेरो त केही उपाय छैन भने जिम्मा लगाइदिइहाल्ने। त्यसरी हामीले गर्नको लागि पनि अभ्यास चाहिँदो रहेछ। हामीले त्यो अभ्यास गर्नलाई सबभन्दा राम्रो समय भनेको अहिले वैज्ञानिकहरूले पनि त्यसलाई रिसर्च गर्नुभएको रहेछ, पूजा किन बिहानमै गर्ने, बिहानमा पनि घाम उदाउनुभन्दा पहिला गर्ने, त्यसको कारण रहेछ बिहानको 8 बजेसम्ममा हाम्रो शरीरलाई जे जे यो शरीर सञ्चालन हुनको लागि जे जे रसहरू चाहिन्छ, हर्मोनहरू चाहिन्छ, त्यो शरीरलाई 24 घन्टा चाहिने रस शरीरले बिहान 8 बजेभित्रमा उत्पादन गर्दो रहेछ। त्यो 8 बजेसम्ममा हामीले राम्रा कुराहरू सुन्यौँ, राम्रा कुराहरू हेऱ्यौँ, राम्रा कुराहरू बोल्यौँ भने त्यो शरीरलाई त्यो सकारात्मक ऊर्जा उत्पादन गर्न, त्यो हर्मोन उत्पादन गर्न शक्ति मिल्दो रहेछ, सहयोग मिल्दो रहेछ। त्यसपछि गऱ्यो भने कम सजिलो हुने रहेछ। त्यही भएर त हजुरलाई याद गर्नु त कसैले बिहान बिहानै केही कुरा भन्यो भने हामीलाई दिनभरि त्यही याद आइरहेको लाग्दैन। अनि मनले के भन्छ, कस्तो बिहानै यस्तो नराम्रो कुरा सुनाएको होला, पछि सुनाइदिया भए नि हुन्थ्यो नि जस्तो लाग्छ कि लाग्दैन? लाग्छ नि। हो, बिहानको 8 बजेसम्ममा हामीले राम्रै कुरा मात्रै सुन्ने मेहनत गर्यो भने हाम्रो शरीरलाई स्वस्थ बनाउन, मनलाई स्वस्थ बनाउन त्यसले सहयोग गर्ने रहेछ। यसैले हामी सबैले एउटा अभ्यास गर्ने। भगवान्ले भन्नुहुन्छ सङ्गठनमा त्यसको तागत मिल्छ। यो त पढाइ हो, सबैले बुझ्यौँ नि, यो त पढाइ हो, स्वयं भगवानले पढाउने पढाइ। त्यसैले यो ईश्वरीय विश्वविद्यालय हो, भगवान शिव बाबाले पढाउनुहुन्छ। अब एक्लै एक्लै घरमै बसेर पढ्छु भन्न मिल्छ कि मिल्दैन होला? घरमै बसेर पढ्न मिल्ने भए त हेड सरले नातिलाई, 4 वर्षको नातिलाई जबरजस्ती बोर्डिङ लिएर किन जानुभयो होला? त्यो हेड सरलाई घरमा नातिलाई पढाउन नआएर हो त? अब घरमा नातिलाई म सबै विषयमा पढाउँछु अनि त्यसपछि रिजल्टमा चाहिँ फर्स्ट भएको सर्टिफिकेट दिन्छु भनेर हेड सरले भन्न मिल्छ कि मिल्दैन होला? त्यो पढाइको नियम हुँदैन। त्यसैले हजुरहरू जसरी आजसम्म आइराख्नु भएको छ, यो हजुरहरूले यो ईश्वरीय विश्वविद्यालयमा प्रवेश गर्ने प्रवेश पत्र प्राप्त गर्नुभएको हो। अब हजुरहरूले मान्छेबाट देवता बन्ने यो पढाइ पढ्नुहुन्छ भने मन परे त सबैले भन्नुभएको छ, मन परेको हो भने के गर्नुपर्छ होला? आइराख्नु पर्यो, यो पढाइ पढिराख्नु पर्यो। अब त बल्ल हजुरको एडमिसन हुने भयो। आज एडमिसन हुन्छ, भर्ना हुन्छ, त पढाइ सुरु भयो कि सकियो? सुरु भयो नि। त्यसैले सङ्गठनमा आएर पढाइ पढिराख्नु पर्ने रहेछ। यो पढाइ पढ्दा फाइदा के हुन्छ हेर्नुहोस्। भगवान्ले जब पढाइ पढाउनुहुन्छ हामीलाई एकदम धेरै रिस उठ्छ। अब दिनदिनै हामीले जे गल्ती गर्छौँ नि, सबभन्दा रमाइलो भगवान् त्रिकालदर्शी हुनुहुन्छ। हामीले जे गर्छौँ हाम्रो गल्तीलाई पनि भगवान्ले थाहा पाउनुहुन्छ, हामीले गरेका राम्रा कुराहरूलाई पनि भगवान्ले थाहा पाउनुहुन्छ। हामी भगवान्सँग डाइरेक्ट भर्खरैको भर्खरै मन र बुद्धिको कनेक्सन गरेर कुरा गर्न सक्ने त अहिले भइहाल्यौँ त, भइ त सकेको छैन। तर भगवान् त हुनुहुन्छ नै सर्वशक्तिवान। त्यसैले भगवान् शिव बाबाले हामी सबैको समस्याको समाधानको रूपमा चिठी पठाउनु भएको छ, लभ लेटर पठाउनु भएको छ। हजुरहरू पढ्ने? पहिला पहिला यो मोबाइलहरू नहुँदाखेरि कहीँबाट पनि कसैलाई सन्देश पठाउने माध्यम भनेको त चिठी नै हुन्थ्यो नि, 25-30 वर्ष अगाडिसम्म त कन्टिन्यू। अब भिजुलाइज गर्नुहोस्, हजुरको छोरा विदेश जानुभएको थियो 30 वर्ष अगाडि, त्यति बेला अरू कुनै पनि साधन थिएन। अब छोराले 6 महिनापछि मात्रै चिठी पठाउनु भयो, हजुरलाई पढ्न आउँदैन, गाउँको छिमेकीको कसैलाई भनेर पढ्न लगाउनु भयो। अब उसले चिठी पढ्दै गर्दा आदरणीय बुवा मामा म छोराको तर्फबाट साष्टाङ्ग दण्डवत छ भनेर लेखेको चिठी पढ्यो भने बुवा आमाको आँखाबाट आँसु झर्छ कि झर्दैन? कसलाई देखेर आँसु झरेको? त्यो पढ्ने केटालाई? छोरा त त्यहाँ छैन, छोराले पढेको पनि होइन, तर त्यो शब्द कसको हो? छोराको हो। त छोरालाई नै अगाडि भिजुलाइज गरेर साष्टाङ्ग दण्डवत भन्दा छोराले गोडा समातेर ढोगे जस्तो लाग्छ कि लाग्दैन? लाग्छ नि। हो, भगवान् शिव बाबाले पनि हामीलाई त्यो चिठी पठाउनुहुन्छ। हजुरले घरमा नातिलाई, नातिनीलाई, छोराछोरीलाई आज गाली गरेर आउनुभएको छ, हिजो गाली गर्नुभयो, बिहान यहाँ सधैँ 6:30 बजे हामीले भगवान्को पढाइ पढ्छौँ। हजुर आउनुभयो भने अब भगवान्ले तरिका सिकाइदिनुहुन्छ। देवी देवता बन्नलाई त के छोड्नु पर्दो रहेछ? मुस्कुराउनको लागि त रिस छोड्नु पर्ने रहेछ। अब आज दक्षिणा दिनु, सबैले म अबदेखि रिसाउँदिनँ भनेर दक्षिणा दिनु भन्यो भने रिस दियो भने फेरि उठ्छ कि उठ्दैन होला? हिजो अस्ति सुन्नुभयो गाई बेचेपछि आएको कथा सुन्नुभयो नि? रिस त उठ्छ फेरि, रिस उठेपछि फेरि भगवान्लाई बाबालाई बोलाएर फेरि दिनुपर्छ। त्यसो गरिराख्दा रिस कम भइराख्दा पनि फेरि घरमा गएपछि त अरूसँग पो रिसाउनु न त बच्चासँग रिसाउनु हुन्छ कि हुन्न होला?
हुँदैन बच्चासित रिसाउनु।
अनि सबभन्दा धेरै रिस चाहिँ फेरि कोसँग उठ्छन्? ठुलैसँग उठे पनि रिस फेर्ने त कोसँग नै हो? बच्चासँगै हो, भाँडासँगै हो। त्यसैले भगवान्ले देख्नुहुन्छ हामीले घरमा केही गल्ती गऱ्यौँ भने बाबाको महावाक्यले हामीले मुरली भन्छौँ, जो भगवान् शिव बाबाले ब्रह्मा बाबाको शरीरमा बसेर जे जे हामीलाई पढाउनु भएको थियो त्यो जस्ताको तस्तै रेकर्ड गरेको, कपी गरेको फोटोकपीहरू हामी पढ्छौँ। भगवान्ले 50 वर्ष अगाडि, 60 वर्ष अगाडि, 70 वर्ष अगाडि भनेका कुराहरू पनि आज हाम्रो हरेक दिनको परिस्थितिसँग मिल्छ। हामीले जब केही घटना घट्यो, हामी अन्यलमा पर्छौँ, के गर्ने होला जस्तो हामीलाई लाग्छ भने त्यति बेला भगवान्को महावाक्य एउटा मात्रै निकालेर हजुरले सरर पढ्नुभयो भने हजुरको समाधान, समस्याको 100% समाधान हजुरले त्यहाँ पाउनुहुन्छ। हिजो रिसाएर आउनुभयो, आज बाबाले मुरलीमा के भन्नुहुन्छ, आजकलको कलियुगी बच्चाहरू हुन्, बदमास त हुन्छन् नै, चकचक त गर्छन् नै, तर तिमीले तिनीहरूलाई पिटिहाल्न चाहिँ हुँदैन भन्नुहुन्छ। अब मैले पिटेर आएको थिएँ, बाबाले देख्नुभयो जस्तो लाग्छ कि लाग्दैन? लाग्छ नि। अब नपिट्ने भए के गर्ने त? अनि बाबाले उदाहरण दिनुहुन्छ, श्रीकृष्णलाई यशोदाले कहिले पिटेको देखाउँछ त? आँखा बन्द गर्नेहरूले भन्नुहोस् त अगाडि हेरेर, श्रीकृष्णलाई यशोदाले कहिले पिट्नु भएको देखाउँछ त? पिट्नु भएको त देखाउँदैन, तर श्रीकृष्णले बदमास गर्यो है भनेर अरूले सुनायो भने के चाहिँ गरेको देखाउँछ? डोरीले बाँधेको देखाउँछ। भगवान्ले त्यही उदाहरण दिएर भन्नुहुन्छ, तिमीले पनि आफ्नो बच्चालाई नपिट, पिट्यो भने कहीँ घाउ चोट पनि लाग्न सक्छ। कतिपटक हामीले घटनाहरू सुन्छौँ नि, होमवर्क गराउँदा हातले कानमा पिटेको अरे, बच्चा त्यहीँको त्यहीँ बेहोस भएर मऱ्यो अरे, आमा जेलमा गयो अरे, होइन? त्यस्तो घटनाहरू हामीले सुन्छौँ। त्यो त कहीँ कहीँ होला, फेरि पनि अहिले सानो बच्चा छ, तपाईँ बलियो हुनुहुन्छ, उसलाई पिट्नु भयो भने उसले के भन्छ, बलियोले कमजोरलाई पिट्न पर्ने रहेछ भनेर ट्रेनिङ पाउँछ। एउटा दिन त्यस्तो आउँछ, तपाईँ कमजोर हुनुहुन्छ, त्यो बच्चा बलियो हुने दिन आउँछ कि आउँदैन? फेरि त्यसले पनि हजुरहरूलाई रिटर्न सर्भिस त दिइहाल्छ। त्यसैले भगवान्ले भन्नुहुन्छ बच्चाहरूलाई पिट्नु हुँदैन, बरु त्यसले गल्ती गरिसकेपछि छोड्न पनि हुँदैन, डोरीले बाँड्ने, उसलाई मनपर्ने खानेकुरा नदिने, त्यसरी उनीहरूलाई आफ्नो गल्तीको महसुस चाहिँ गराउनु पर्छ भनेर बाबाले सिकाउनुहुन्छ। अब त्यस्तो एक दिन मात्रै हुन्छ, दिनदिनै नयाँ नयाँ कुराहरू भइरहेछ नि। अनि बाबालाई सरी भन्यो, फेरि पनि आफूमा तागत हुँदैन, फेरि पनि बाबाले हामीलाई जीवन जिउने तरिका सिकाउनुहुन्छ। आफन्तको नजिकको मृत्यु भयो भने के गर्ने, कसरी आफ्नो मनलाई मनाउने, बेहोसै भएर सधैँ त्यही सम्झेर रोइराख्ने हो कि के सम्झेर चिन्तन गर्ने, शरीर छोडेकोलाई कसरी हामीले श्रद्धाञ्जली दिने, हरेक कुरा हाम्रो हरेक पाइलै पछि आउने परिस्थितिहरूको सजिलो समाधान भगवान्ले हरेक दिन सिकाउनुहुन्छ। भगवानको मुरलीमा जादु छ भनेर त हामीले भक्तिमा पनि सुन्छौँ। भगवानको त्यो महावाक्यमा यति धेरै जादु छ, कति धेरै जादु छ भन्नलाई त त्यो आफैले पढ्न पर्छ, आफैले सुन्न पर्छ, आफैले त्यसलाई प्र्याक्टिकल गर्नुपर्छ। त्यो पनि हामीले बिहानको 8 बजेभित्र नै गरिसक्छौँ। त्यसरी जसले समय निकालेर 8 बजेभित्र नै ती कुराहरूलाई गर्नुहुन्छ, उसलाई भगवान्ले कहाँ जाने ग्यारेन्टी गर्नुहुन्छ? सूर्य उदाउँदै गर्दा भगवानको मन्दिरको अगाडि आउनेलाई, भगवानको पढाइ पढ्न आउनेलाई भगवान्ले सूर्यवंशी भन्नुहुन्छ। हिजोको चित्रमा पढ्यौँ नि, 84 जन्ममा 8 जन्म लिने श्रीकृष्णलाई सूर्यवंशी, सूर्यनारायण भनेर सूर्यवंशी भनिन्छ। अब हामी पनि हिजो त 84 जन्म लिने भनेर सबैले भनेको है, भगवानको अगाडि बोलेपछि ढाँट्न हुन्छ त? 84 जन्म लिने हो भने अब सूर्यवंशी बन्ने कि चन्द्रवंशी? सूर्यवंशी बन्नलाई त के गर्नु पर्यो? सूर्य उदाउँदा भगवानको घरमा आइपुग्नु पर्यो। भगवानले भन्नुहुन्छ अब बाँचिन्जेल तिमीले मेहनत गरेर सूर्य उदाउँदा मेरो अगाडि आएर मैले तिमीहरूको दर्शन गर्न पाएँ। भगवानले हाम्रो दर्शन गर्दा भगवान खुसी हुनुहुन्छ। तिमीहरूको दर्शन मैले गर्न पाएँ भने द्वापरदेखि फेरि तिम्रो मन्दिर बनाएर तिम्रो दर्शन गर्दा भक्त खुसी हुने त्यति लायक बनाई म तिमीलाई देवता बनाउँछु भन्नुहुन्छ भगवानले। बिहान उठ्दा, बिहान सूर्य उदाउँदाको समयमा भगवानको घरमा आउन भ्याएन भने पनि भगवानको पढाइ पढ्ने रामचन्द्रजी पनि त हुनुहुँदो रहेछ नि। उहाँलाई चाहिँ के भन्दो रहेछ? चन्द्रवंशी भन्दो रहेछ। चन्द्रवंशी भनेको चन्द्रमा कति बेला उदाउँछ? रातमा, साँझमा हो। बिहान सूर्य उदाउँदाको समयमा भ्याएन भने पनि चन्द्रमा उदाउने समयसम्म जति बेला भए पनि आज दक्षिणा दिनुपर्छ एक आना। एक आना भनेको एकपटक चाहिँ आश्रममा आउनै पर्छ। दिनको एकपटक आश्रममा आउँदा हामीलाई फाइदा होला कि हजुरहरूलाई नै फाइदा होला? है, आफ्नो बच्चाहरूले उनीहरूलाई राम्रो कुरा भन्दा टेरेनन् भने बुवा आमाले दिक्क भएर के भन्नुहुन्छ, मेरै लागि भए पनि गर्दैन त भन्नुहुन्छ नि।
त्यस्तै भगवानले पनि भन्नुहुन्छ मेरै लागि भए पनि दिनको एकपटक आइदेऊ न त भन्नुहुन्छ। आज त शुक्रबार हो, बिहिबार, भोलि शुक्रबार। अब आज त पक्कै पनि हजुरहरू भोलि आउँछौ नै भन्नुहुन्छ। भोलि आउनुहुन्छ सबैजना?
बिहान आउनु सकिँदैन, जाडो।
बिहान होइन, दिउँसोमै।
दिउँसो त हुने भने आइन्छ।
भोलि दिउँसो आउनुहुन्छ?
भ्याइन्न।
तपाईँ नभ्याउने भए एकजनाले किन भ्याइन्न भने सबैको प्रतिनिधि गर्ने?
म चाहिँ भ्याउँदिनँ।
आउन भ्याउनेले मात्रै आउँछु, पोजिटिभ कुरा मात्रै सुनाउनुहोस् न है। आउन सक्नेले आउने। भोलि आउँछु भनेपछि त भोलिको पनि फेरि भोलि त आइहाल्यो, भोलि त आज हुन्छ नि। कहिले भोलि आउँछ त? सधैँ आज मात्रै आउँछ। आज आइराख्यो भने भोलि आउनै पर्दैन, भोलि कसैले भ्याउँदैन, भोलि आउने नै होइन। कहिले मात्रै आइराख्ने? आज आइराख्ने, आज हरेक दिन आज त आउँछ नि। यसैले त्यो मेहनत गर्नुपर्छ। भगवानले भनेको कुरा मान्नलाई हेर्नुहोस् त, अर्जुन र त्यो धृतराष्ट्रको छोराको नाम के अरे? दुर्योधन। दुर्योधन र अर्जुनमा के फरक छ त भन्दा दुर्योधनलाई पनि त्यति सबै कुरा के गर्नुहुन्छ के गर्नु हुँदैन, धर्म के हो अधर्म के हो सबै थाहा छ कि छैन? दुर्योधनलाई पढाउने गुरु र अर्जुनलाई पढाउने गुरु त एउटै हो नि। त्यसैले दुर्योधन बन्ने कि अर्जुन बन्ने, आफूले आफैलाई दिनु। अहिले भन्नुहुन्न छिट्टो, फेरि गर्न सकेन भने मनमनले भन्ने, दुर्योधन भनेको को, अर्जुन भनेको को? दुर्योधन भनेको धर्म के हो अधर्म के हो सबै मलाई थाहा छ, धर्म के हो अधर्म के हो सबै मलाई थाहा छ, तर मैले धर्मलाई गर्न सक्दिनँ, अधर्मलाई छोड्न सक्दिनँ भन्ने दुर्योधन। आफूले कहीँ पनि मेहनतै गरेन, जे जे गर्न सकिराख्यो, जे जे मन लाग्छ त्यो गरिराख्यो, गर्न पर्छ गर्न हुँदैन यो भन्ने कुरालाई छोडेन, गर्न पर्छ भन्ने कुरालाई गरेन। के भने खुस एकदम अधिकारले, धर्म के हो अधर्म के हो मलाई सबै थाहा छ, अधर्मलाई छोड्न सक्दिनँ, धर्मलाई गर्न सक्दिनँ भन्यो। हजुरले 4-5 दिन आएपछि त थाहा पाउनु भयो नि के गर्न पर्दो रहेछ भनेर। फेरि पनि भगवानले भन्नुहुन्छ तिमीलाई गर्न चाहिँ सजिलो छैन है, अहिलेसम्म जुन अवस्था छ हामी मानसिक रूपबाट सबै कमजोरै छौँ, कमजोर छौँ भन्ने प्रमाण के छ, हामीले झनक्क रिस त सबैलाई उठ्छ। त्यसैले भगवानले भन्नु तिमीले गर्न सक्दैनौ, तिमीले हिम्मत मात्रै गर न, म बलियो वैशाखी बन्छु नि। किनकि भगवानले कसैलाई तथास्तु भन्न मिल्दैन। आजसम्म हामीले मन्दिरमा गएर भगवानसँग माग्यौँ, अहिले भगवान हजुरहरूको अगाडि आएर मागिराख्नु भएको छ, तिम्रो 1 घन्टाको समय ममा लगानी गर न, मैले भनेको मान न भन्नुहुन्छ। किन? किनकि भगवानलाई नर्कलाई स्वर्ग बनाउनु जिम्मेवारी छ नि त। त्यो नर्कलाई स्वर्ग बनाउनलाई भगवानले तथास्तु गर्न नमिल्ने, फेरि कसलाई नै बनाउनु पर्ने? मान्छेलाई नै बनाउनु पर्ने। त्यसैले भगवानले आएर हामीसँग माग्नुहुन्छ। अब भगवानले हामीले खाली हात पठाउने? हामीले भगवानको मन्दिरमा जाँदा त सधैँ केही न केही प्राप्ति गरेर खुसी भएरै फर्केको हो नि। मन्दिरमा गएर मुडफ भएर फर्केको कोही छ र? छैन। मन्दिरमा जाँदा सबैलाई खुसी लाग्छ, राम्रो लाग्छ, फर्किँदै गर्दा आनन्द लाग्छ। त्यसैले यो अहिलेको समय, अहिले कुन युग अरे? ल सबैले भन्नुहोस् त, अहिले कुन युग अरे? पुरुषोत्तम सङ्गम युग। यो पुरुषोत्तम सङ्गम युगको विशेषता भनेको विष्णु पुराणमा देखाएको वामन अवतार रहेछ। वामन अवतारमा भगवानले वामन ब्राह्मणको रूप लिएर, बाहुन्य ब्राह्मणको रूप लिएर कसको घरमा भिक्षा लिन जानुभएको? बलि राजाकोमा। बलि राजा भनेको को रहेछ? जसले बलको प्रयोग गर्छ। आजकल केही काम गर्दाखेरि नियमले पुग्छ त? हामीले हिम्मत गर्यो भने भगवानले 1000 कदम मद्दत गर्न मिल्छ, तर हिम्मत नगर्नेलाई भगवानले मद्दत गर्नै मिल्दैन। यो नियम हो। नियम विपरीत चलेर भगवानले हामीलाई सुख देऊ भन्न हामीले मिल्छ त? मिल्दैन। त्यसो भए हजुर अर्जुन बन्ने कि दुर्योधन?
बोल्नै सक्नु भएन। अर्जुन भनेको जसले आँट गर्छ, म गर्छु, तपाईँ म भन्नु न गर्छु मात्रै, भगवानले भनेको कुरामा किन डराउने? हजुर याद गर्नु, हजुरको एकदम धेरै टाउको दुख्यो, बुवा भए पनि आमा भए पनि घरमा एक्लै हुनुहुन्छ, 5 वर्षको बच्चा छ, तपाईँले उठेर खाना पकाउन सक्ने अवस्थै भएन। बच्चालाई बोलाएर के भन्नुहुन्छ, बाबु म तँलाई सिकाइदिन्छु, त खाना पका है भन्नुहुन्छ। त्यो बच्चाले म सानो छु, सक्दिनँ, हुँदैन, आउँदैन भनेको सुन्न हजुरलाई मन लाग्छ? लाग्दैन। त्यो बच्चाले ज्ञानी भएर हुन्छ मामु, हुन्छ बाबा भन्यो भने अब उसलाई हजुरले नजिकै ग्यासको नजिकै गएर बस्नुहुन्छ अनि बाबु यसो गर उसो गर भन्नुहुन्छ। कहिले गरे अब बाबु गर्नै आउँदैन, गर्न नआएपछि अब उठेर कसले गर्न थाल्छ? अब बुवाआमा आफैले गर्नुहुन्छ। तर खाने बेलामा भने सबैजनाको अगाडि के भन्नुहुन्छ, आज बाबुले पकाएको नि, आज नानीले पकाएको नि भनेर महिमा गर्नुहुन्छ कि गर्नुहुन्न? किन महिमा गर्नुहुन्छ? पकाएको उसले होइन, ग्यास बाल्न उसलाई नआएर सुरु तपाईँले गरेको, तर पनि उसले हुन्छ भनेको हुनाले अब नाम कसको आउँछ? बच्चाको आउँछ। त्यो बच्चा हजुरहरू बन्न किन तयार नहुने? तपाईँले कमाएको पैसा पकेटबाट निकालेर मन्दिरमा गएर बच्चालाई मन्दिरको बाक्सामा राख भनेर सिकाएको हो कि होइन? हो नि। तर त्यो बच्चाले राखेको पैसा अब तपाईँको नाममा लेखेला कि बच्चाको नाममा लेखेला? आँट गर्नेलाई अर्जुन भन्छ। अर्जुन बन्न सजिलो छैन, सबैको मनपर्ने, भगवानको पनि मनपर्ने हुनलाई थोरै हिम्मत त गर्नुपर्छ, तर भगवानले साँच्चै धेरै मद्दत गर्नुहुन्छ। आजसम्म त चिठीको कारणले आउनुभयो, भोलिदेखि आउनलाई हजुरलाई हिम्मत गर्नुपर्छ। हजुरले हिम्मत गर्नु, आउने बेलामा पाहुना आइपुग्नुहुन्छ, के हुन्छ के हुन्छ, आउनै नमिल्ने परिस्थिति पनि बन्छ। त्यति बेला के गर्ने, दिलबाट भन्ने, मेरो बाबा हजुर आउनुहोस्, म हजुरको घरमा जाने हो, हजुरको महावाक्य सुन्न मलाई एकदमै धेरै रहर लागेको छ, अब यो परिस्थितिलाई हजुरले कसरी मिलाउने त्यो हजुरको जिम्मा। जब हामीले भगवानलाई जिम्मा लगाउँछौँ यति सजिलोसँग सबै कुरा मिल्छ, हजुरलाई एकदम धेरै अचम्म लाग्छ। हामीले त त्यो अनुभव गरेका छौँ। यसैले हजुरहरू सबैले पनि भगवान आउनुभएको छ, भगवानलाई मान्नुहुन्छ। अबको जीवन भनेको भगवानले भनेको मानेर बिताउन सक्यो भने आज फुर्सद हुँदाखेरि पनि फुर्सद छैन भन्यो भने यस्तो दिन आउँछ फुर्सदै फुर्सद हुन्छ। बिजुली जान्छ, कर्फ्यू लाग्छ, भूकम्प जान्छ, बाढी पहिरो आउँछ, फुर्सदै फुर्सद हुन्छ कि हुँदैन? 2-4 वर्ष अगाडि भूकम्प जाँदा हप्ता दिन कति फुर्सद भयो थियो?
फुर्सद गर्दा उद्योगी नास्तिक
खाना पकाउनु पनि पर्दैन, घरभित्र बस्न नि पर्दैन, पस्न नि पर्दैन, सुत्न नि पर्दैन। त्यो त थोरै रिहर्सल मात्रै हो। अब त झन् लामो लामो समय त्यस्ता कुराहरू हुनेवाला छन्। त्यो समयमा हामीले हाम्रो मनलाई एकाग्र गरेर, शान्त गरेर मन परमात्मामा लगाउन सिक्यो र सक्यो भने विश्वको सबैलाई शान्तिको सहयोग गर्न पाइन्छ, सुखको सहयोग गर्न पाउँछ। घरै छोड्न परेको छैन, 1 घन्टा समय निकालेर आउनुहोस्, अभ्यास गर्नुहोस्, भोलि आफैलाई काम लाग्छ। भगवानको महावाक्यमा भगवानले भन्नुहुन्छ, महाविनाशको समयमा भगवानको याद गर्ने र नगर्नेको अनुहार हेरेरै थाहा पाउँछ। अहिले भर्खरै आउँदा त केही फरक खासै लाग्दैन, र अन्त समयमा जसले भगवानलाई साथी बनाएको हुन्छ उसले दुःखको समयमा पनि मुस्कुराउन सक्छ। र जसले भगवानलाई साथी बनाउँदैन, सधैँ यत्तिकै चल्छ जस्तो लाग्छ, खाइसार कि लाइसार मरेपछि लम्पसार जस्तो लाग्छ, उसले त्यति बेला खुनको आँसु बगाउनु पर्छ। त्यसैले समय छ, रहर छ, हामीलाई गर्न सक्छौँ, यो समयमा आएर हामीले गर्न पर्छ। कि बुढो भएपछि गर्ने धर्म कर्म बेलै भएको छैन कि है? बुढो भएपछि धर्म कर्म गर्नलाई त न आँखाले देख्न सक्छ, न कानले सुन्न सक्छ, न गोडाले हिँड्न सक्छ। सबैले छुट्टी दिएपछि भगवानले भनेका कुरा यो उमेरमा त बुझ्न कति मेहनत परेको छ भने त्यति बेला त दिमागले पनि काम गर्न सक्दैन। त्यसैले हाम्रो बेला भयो भने हजुरहरूको बेला भएको छ कि छैन? पक्कै पनि सोच्नुपर्ने कुरा छ। भगवानलाई हामीले सधैँ आउनुहोस् भन्यौँ, अब भगवान आएर पनि फर्किने बेला भइसक्यो। त्यसैले भगवानले आएर हामीलाई भन्नुहुन्छ, तिमीलाई म दुर्गा बनाउँछु। दुर्गा बन्ने कि नबन्ने? दुर्गा भनेको कतिवटा हात हुन्छ?
दुर्गाको 8वटा हात हुन्छ। दुर्गाको 8वटा हात हुन्छ, तर दुर्गा जन्मिएको चाहिँ कहीँ देखाउँदैन। आमाको गर्भबाट जन्मेको हो त दुर्गा? होइन। दुर्गाको पनि शिवको शक्तिबाट उत्पत्ति भएको देखाउँछ। शिवको शक्तिबाट उत्पत्ति भएको दुर्गाले असुरहरूलाई, महिषासुरहरूलाई नाश गरेको देखाउँछ। भगवानले भन्नुभयो त्यसको अर्थ हो, हामी पनि अहिले स्वस्थानी व्रत कथा चलिराखेको छ, हामी सबै गोमा ब्राह्मणी बनिसक्यौँ। गोमा ब्राह्मणी भन्दा पनि हामी सुपर फास्ट भइसक्यौँ। गोमा ब्राह्मणलाई 7 दिनसम्म गोबरलाई केले छोपेको अरे? तसलाले छोप्दा 7 दिनपछि त गोमा ब्राह्मणी भएर जन्मे। हामीलाई त 5 दिन छोप्दा नै हामी त जन्मिसक्यौँ।
9 महिना।
हाम्रो पनि त यो खप्पर छ नि, यो माथिको यो छाला निकालिदियो भने यहाँ दुईटा खप्पर जोडेको छ तसला, त्यो भित्र गोबर छ कि छैन गिदी? त्यो गिदीभित्र पनि को रहेछ त? आत्मा रहेछ। यो 5 दिनको कोर्समा त हामीले म आत्मा रहेछु भनेर थाहा पायौँ, हामी सबभन्दा परमात्माको प्यारो हुन सक्दा रहेछौँ भनेर थाहा पाएँ कि थाहा पाएन त? त शिव भक्त ब्राह्मणी गोमा ब्राह्मणीको जन्म भयो। अन्त गोमा ब्राह्मणीको छोराको नाम चाहिँ के नि? अब गोमा ब्राह्मणी जन्मेदेखि छोरा भइन्जेल भनेको त कम्तीमा नि 20-25 वर्ष त त्यो ठाउँ चाहियो नि। त हामीले पनि निरन्तर परमात्माको साथी बन्यौँ, सहयोगी बन्यौँ, परमात्मा शिव बाबाले भनेको मान्यौँ भने अब हामी के बन्छौँ? नयाँ युगको राजा। नवराज भनेको नयाँ युगको राजा बन्न पाउँछौँ। भगवान्ले हामीले नर नारायण नारी लक्ष्मी बन्ने पढाउनु भएको छ, पढाइ पढाइराख्नु भएको छ। यो पढाइमा पास हुनुपर्छ। पास हुनुपर्छ भनेर सरले पढाउँदैमा सबै विद्यार्थी पास हुनुहुन्छ त? हुनुहुन्न। एक कक्षामा पढ्ने जति 10 कक्षासम्म पढ्नु भएको हुन्न, 10 कक्षामा पास हुने जति डिग्री पास गर्नुभएको हुँदैन। यो पढाइको नियम हो। त्यसैले सबैले आउन फुर्सद नमिले पनि आउन चाहनेहरूले फुर्सद निकाल्न त सक्नुहुन्छ। शिव बाबाले त के भन्नुहुन्छ, सबैलाई फुर्सदै फुर्सद छ, 8 घन्टा आराम गर्ने हो, 8 घन्टा पेट पाल्नका लागि काम गर्ने हो। घन्टा कति हुन्छ दिनमा? त्यसो भए सबैलाई कति घन्टा त फुर्सदै हुने रहेछ। तपाईँहरूलाई 8 घन्टा फुर्सद हुन्छ कि हुन्न होला? एकजना एकदम व्यस्त व्यापारी हुनुहुन्थ्यो, यस्तै कार्यक्रममा आउनुभयो। उहाँलाई मेडिटेसन चाहिँ राम्रो कुरा रहेछ भने जस्तो लाग्यो, अनि उहाँले कोर्स गर्न थाल्नुभयो। हजुरले 5 दिन गरे जस्तै उहाँ पनि गर्न आउनुभयो। आइसकेपछि अहिले त हजुरहरू ग्रुपमा हुनुहुन्छ, उहाँ चाहिँ एक्लै आउनुभएको रहेछ। यो मधुबनको कुरा हो। मधुबन हाम्रो हेडक्वार्टरमा, ब्रह्माकुमारीको हेडक्वार्टरमा मुख्यालयमा आउनुभयो। त्यो व्यापारिक कोर्स गर्न आएपछि कोर्स गराउने दिदीले भन्नुभएछ, आइराख्नुहोस् है, जसरी हजुरलाई आज हामी आइराख्नुहोस् है भनेको छौँ नि। अनि उहाँले भन्नुभएछ, मलाई त फुर्सदै हुन्न, भगवान्लाई याद गरिराख्नुहोस् है, मलाई त फुर्सदै हुन्न। त्यसपछि दिदीले सोध्नुभएछ, घरबाट यहाँ आइन्जेल गाडी कसले चलायो? अब धनी मान्छेको त ड्राइभर राखेको हुन्छ नि, ड्राइभरले घरबाट यहाँसम्म आउनु तपाईँलाई कति समय लाग्छ? आधी घन्टा। त्यसो भए तपाईँलाई घरबाट यहाँ आइन्जेल आधी घन्टा त भगवान्लाई याद गर्न फुर्सद भयो नि। ड्राइभरले गाडी चलायो, त्यता साइडमा बस्नेको के काम भयो त? फुर्सद भयो कि भएन? आधी घन्टा भयो। अब घर जाँदा फेरि आधी घन्टा फुर्सद भयो कि भएन? अब त्यो समय फुर्सद त निस्क्यो नि। हामी पनि खाना पकाउँछौँ, तर छड्किँदै गर्दा हामी पनि मन छड्काइराख्न मिल्छ कि मिल्दैन होला? सब्जी चलाइराख्दा हामीले यो मनलाई पनि चलाइराख्न मिल्छ कि मिल्दैन? चिन्ता गर्न मिल्ने, चिन्तन गर्न नमिल्ने हो र? तरिका मात्रै सिक्ने हो। आज पकाएको खाना बेलुका पनि त्यही, भोलि पनि त्यही पकायो भने मिठो हुँदैन। त्यही भएर स्वाद फेरेर खानालाई सब्जीहरू फेरेर, चटनीहरू फेरेर बनाउँछौँ। त्यस्तै भगवान् शिव बाबाले पनि हामीलाई दिनदिनै नयाँ नयाँ कुराहरू सिकाउनुहुन्छ, आत्माको मिठो मिठो भोजन खुवाउनुहुन्छ। आत्मा जसरी शरीरको मिठो मिठो खाना खान पाउँदा हामीलाई खुसी लाग्छ, भगवान् शिव बाबाले हामीलाई दिनदिनै नयाँ नयाँ कुराहरू सुनाउनुहुन्छ, सिकाउनुहुन्छ। भगवानको प्यार पालना पाएर जो भजन हामीले भक्तिमा आजसम्म गाउँदै आयौँ त्यसलाई प्रत्यक्ष अनुभव गर्ने अबको समय हो। भगवान्लाई हामीले के के भन्यौँ? त्वमेव माता, सबैले भन्नुहोस्, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या च द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। अब यहाँ बिहान 6:30 बजे सधैँ आउनको लागि त अलिकति छिटो उठ्न पर्छ। छिटो उठाइदिने घरमा बुवा आमाले। त्यसैले गुड नाइट गर्ने बेलामा बाबालाई भन्ने, बाबा म सधैँ यति बेला उठ्थेँ, अब मलाई ओम शान्तिमा 1 घन्टा जान छ, पढ्न छ। ल हजुरले सधैँ 6 बजे 6:30 बजे पूजा गर्नुहुन्छ भने कहीँ शास्त्रमा लेखेको छ 5 बजे पूजा गर्नु नमिल्ने भनेर? 1 घन्टा अगाडि उठ्नुहोस्, पूजा गर्नुहोस् अनि आउनुहोस्। हजुरले घरमा 6:30 बजेदेखि 7:30 बजेसम्म पूजा गर्नुहुन्थ्यो भने अब 1 घन्टा अगाडि उठ्नु, पूजा गर्नु, 7:30 बजे घर पुग्नु। तर त्यसको लागि 1 घन्टा छिटो कसले उठाइदिने? अलार्म पनि लगाउनु पर्दैन। बाबालाई गुड नाइट गर्ने बेलामा बाबा मलाई भोलि 1 घन्टा छिटो उठ्नु छ है भनेर भन्यो भने बाबाले आफै उठाइदिनुहुन्छ। अनुभव गर्नु पर्यो नि, अनि त्यसपछि कति रमाइलो हुन्छ त्यो त गरेपछि थाहा हुन्छ। हरेक कुरा भगवान गर्न तयार हुनुहुन्छ। बाँकी हजुरहरू सबैले के चाहिँ भन्नु पर्यो? म आउन तयार छु भन्न चाहिँ पर्यो। त्यति हिम्मत गरे भने भगवान्ले हजुरको सबै सेवा गरिदिन तयार हुनुहुन्छ। भगवान्ले म गर्छु भन्दा हजुरलाई विश्वास लाग्ला कि नलाग्ला? मान्छेलाई विश्वास गर्नेले भगवान्लाई गरेरै आउनुभएको छ। अब हो कि होइन भनेर टेस्ट गर्ने भने मात्रै पनि पुग्छ। त्यसैले आजसम्म हजुरहरूले जुन मेहनत गरेर आउनुभएको छ, यो लगानी, यो बिउ त नाश हुँदैन। भगवान्ले भन्नुहुन्छ बाँचिराख।
उम्रिन्छ।
हजुरहरू याद गर्नुहोस् त, घरमा कोही बाहिर गए छोराछोरीहरू फोनै आएन, एकजना बुवा मोबाइल पसलमा मोबाइल बनाउन जानुभएछ, बाबु मेरो मोबाइल बनाइदेऊ न फोनै आउँदैन भन्नुभएछ। अनि त्यो मोबाइल बनाउनेले हेरेर भनेछ, बुवा हजुरको मोबाइल त ठिक छ, होइन तिमीले ढाँटेको मेरो मोबाइल बिग्रिया नत्र मेरो छोराको किन 3 महिनादेखि फोनै आएन त भन्नुभएछ। हरेक बुवाआमाको त्यही व्यथा कथा छ नि, घर घरको कहानी हो नि। जसले फोन गर्नु फुर्सद छैन तिनीहरूको फोन आओस् भनेर कुर्ने, जुन भगवान्ले आऊ भनेर बोलाउनुहुन्छ त्यहाँ जान फुर्सदै नहुने, जसले समय नै दिँदैन तिनीहरूले मलाई समय दिए हुन्थ्यो, जसले प्यारै गर्दैनन् तिनीहरूले मलाई प्यार गरे हुन्थ्यो भनेर सोच्ने, जुन भगवान्ले आऊ म तिमीलाई सधैँ तिमीले सोचे भन्दा बढी प्यार गर्छु, तिमीलाई सम्मान गर्छु, खुसी दिन्छु भन्नुहुन्छ, त्यहाँ आउन फुर्सदै नहुने। भाग्यमा सुख लेखे पो सुख पाउने बाटोलाई गर्न मन लाग्छ। यसैले भगवानमा विश्वास गर्दा के फाइदा हुन्छ, एउटा कथा सुनाउँछु। कथा सबैलाई रमाइलो लाग्छ है। अब भोलिदेखि हजुरहरूले निरन्तर आउन चाहनुहुन्छ भने हामी त त्यसकै लागि तयार छौँ। हामी पनि अघि बुवाले सोध्नुभएको थियो, भाइजीले अहिले केही भन्नुहोला, हजुरहरू जस्तै हामीले पनि घर गृहस्थी बन्नै नमिल्ने त होइन, तर हामी यहाँ बस्थ्यौँ भने हजुरलाई फुर्सद भएको बेलामा आइराख्नु, घर गृहस्थीमा बस्ने जति बेला पनि फुर्सद हुँदैन नि त। हामीले भनेकै टाइममा हजुरलाई फुर्सद हुँदैन, तर फुर्सदै नहुने पनि होइन। त्यसले बिहानको 6 बजेदेखि बेलुका 6 बजेसम्म जुनसुकै समयमा पनि हजुरलाई ज्ञान सुन्न यहाँ आउन पाउनुहुन्छ भनेर हामी ढोका खोल्नलाई बसेको हो। ढोका बन्द भयो भने त हजुरलाई फुर्सद भएको बेलामा आउन मिल्दैन। त्यसैले भगवान शिव बाबाले खटाएर हजुरहरूको सुविधाका लागि हामीले यहाँ बसिदिएको। हामी बसिदिएपछि त हजुरहरू जुन बेलामा पनि आउन पाउनुहुन्छ। अब भगवानलाई दिलबाट विश्वास गर्दा फाइदा के हुँदो रहेछ भने, एउटा देशको राजा हुनुहुन्थ्यो, त्यो राजाको बच्चा भएनछ। छोरा नभएपछि भविष्यमा राजा को बन्ने भन्ने चिन्ता लागेछ। उहाँको चिना हेराउँदा पनि, उहाँको शरीर स्वास्थ्य जाँच गराउँदा पनि सबैले एउटै कुरा, वैद्यहरूले पनि, धेरै पुरानो कथा रहेछ, वैद्यहरूले पनि ज्योतिषीहरूले पनि एउटै कुरा भन्नुभएछ, तपाईँको चिनामा दोष छ, तपाईँको बच्चा नहुने त्यो तपाईँको दशा छ, त्यो दशालाई काट्नका लागि तपाईँले कोही बच्चाको बलि चढाउनु पर्छ। तपाईँले कसैको बच्चाको बलि चढाउनु भयो भने बल्ल तपाईँको बच्चा हुन्छ, त्यो दोष मेटाउनु पर्छ। राजा प्रजापालक हुनुहुँदो रहेछ, सबैलाई सम्मान प्यार गर्नुहुँदो रहेछ। आफ्नो बच्चा होस् भन्ने स्वार्थले कसैको बच्चालाई त कसरी बलि चढाउनु र होस् म त्यो कार्य गर्दिनँ, भगवान्लाई इच्छा भयो भने राजकुमार आफै हुन्छ भनेर उहाँले छोड्नु भएछ। छोड्दा छोड्दा 60 वर्ष 65 वर्ष भएपछि त अब बच्चा हुने त कुरै भएन। फेरि पनि ज्योतिषले के भन्नुभएछ, तपाईँ एकपटक हिम्मत त गर्नु, तपाईँले हामीले भनेको मान्नु र भविष्यको राजकुमार त देशलाई चाहिन्छ, तपाईँले एकपटक घोषणा गरिदिनु देशमा, तपाईँले यत्तिकै कसैको छोरा बलि चढाउँछु किन भन्न पर्यो? त्यो छोरा दिए बापत उसलाई आधी राज्य दिनु न, सम्पत्ति दिनु न, जो उसलाई पुस्तौँ पुस्ता खान पुगोस्, तरिका सिकाइदिएछन्।
अब सास रहन्जेल के लाग्छ अरे? आस लाग्छ अरे। राजा बुढो भए पनि ल ठिकै छ, राजकुमार त चाहियो देशका लागि भनेर घोषणा गरिदेऊ न त भनेछन्। अब देशवासीहरूमा हल्ला मच्यो, कसले आफ्नो छोरा कसले दिने? तर एउटा त्यस्तो दुखी परिवार रहेछ जसको 3जना छोरा रहेछन्। बिहान खाएपछि बेलुका के खाने भनेर चिन्ता पर्दो रहेछ। आमा बुवाले कुरा गर्न थालेछन्, तीन तीनजना छोरा छन्, के खाउँ के लाउँ भन्ने अवस्था छ। एउटा छोरा राजालाई दियौँ भने हाम्रो पनि अप्ठ्यारो टर्ने, देशको पनि अप्ठ्यारो टर्ने भनेर बुवा आमाले कुरा गरेको कुन चाहिँ छोराले सुन्यो होला? कथा सुन्नुभएको छ होला नि। जेठो बाउतिर हुन गयो, कान्छो आमातिर, बेचिनेमा माइलो पर्यो, बेचिदिए आखिर भनेर कथा सुनाउनुहुन्छ। अब त्यो माइलो छोरालाई दिने निर्णय गरेछन्। माइलो छोरालाई दिइसकेपछि सबैले सुन्नुभएको छ र नसुनाए नि हुन्छ? त्यो माइलो छोरालाई दिने भनेर निर्णय बुवा आमाले गरिसकेपछि एकपल्ट छोरालाई सोधौँ, उसले नाइ गर्यो भने त फेरि हामीले कसरी दिने? बुवा आमाको कुरा उसले सुनिसकेको भएर बुवा आमाले सोधेपछि उसले हुन्छ भनेर टाउको हल्लाइदिएछ। अनि राजालाई बुझाइदिएछन्। साइत हेरेर अब देवीको मन्दिरमा गएर उसलाई बलि चढाउने साइत पनि फिक्स भएछ। त्यति गरिसकेपछि राजालाई साह्रै मनबाट मजा त लागेको थिएन, जे भने मान्छेलाई काट्न पर्ने थियो नि त। अनि उहाँलाई एकदम पीडा भइराखेको रहेछ, फेरि पनि के गर्ने के गर्ने, सबैले कर गरेपछि भने जस्तो उहाँलाई लागिराखेको रहेछ। त्यो 10-12 वर्षको बच्चा त्यतिकै चुप लागेर बसिराखेको बेलामा राजालाई लाग्यो यसलाई मर्ने बेलामा केही खान मन लागेको छ कि, केही यसको अन्तिम इच्छा छ कि। नजिकै गएर सोध्नुभएछ, बाबु तिम्रो केही अन्तिम इच्छा छ? अनि राजालाई त्यो बच्चाले भनेछ, अँ मलाई एउटा कैँची र डोरी ल्याइदिनु न, मलाई खेल खेल्न मन लाग्छ भने। सबैजना हाँसिराख्नु है, हाँस्ने अभियान हो फेरि यो।
जोडी त्यो चाहिँ राजैबाट डट्ने त्यहाँ।
अब राजाले के ल्याइदिनु भयो त्यो बच्चालाई? कैँची र डोरी ल्याइदिनु भयो। त्यो बच्चाले त्यो डोरी लगेर नजिकैको रुखको हाँगामा बाँध्यो, तिनवटा गाँठो पार्यो। तिनवटा गाँठो पारेपछि यताउता हेरेर तलको गाँठो काटेछ। त्यो राजालाई अचम्म, के खेले होला यस्तो यो गाँठो काट्ने, तलको गाँठो काटेछ। फेरि एकछिनपछि दोस्रो गाँठो पनि काटेछ। राजालाई सोध्न मन लाग्छ, के गरे होला यसले, यसको मनमा के चलिराख्यो होला भनेर सोध्न मन लाग्छ। अब सायद त नजिक नजिक आइपुग्यो नि। त्यसपछि राजाले गएर सोध्नुभएछ, बाबु के गरेको यो? त त्यो बच्चाले के भनेछ, मलाई जन्म दिने मेरो बुवा आमा जसलाई मैले जिउँदो भगवान मान्थेँ, उहाँले पनि आफ्नो अप्ठ्यारो टार्नलाई मलाई बलि चढाउने निर्णय गर्नुभयो। त्यही भएर मेरो बुवा आमासँग माथिको विश्वास टुट्यो, त्यही भएर मैले पहिलो गाँठो काटिदिएँ। हाँस्नु है हाँस्नु। त्यसपछि दोस्रो गाँठो नि भनेर सोधे। मेरो बुवा आमाको त बाध्यता थियो, मैले पर्मिसन पनि दिएको हो, तर राजा 60-65 वर्षको भइसकेर पनि अझै उसलाई राजकुमारको मनको कुनै कुनामा त त्यो रहर रहेछ नि त। प्रजापालक भगवानको दोस्रो रूप भनेर राजाको बारेमा सुनेको थिएँ, आज राजाले पनि आफ्नो स्वार्थ पुरा गर्नलाई मलाई बलि चढाउँदैछन्। त्यही भएर मलाई राजामाथिको विश्वास पनि भन्नु न भन्नु, हाँसेर भन्नु, काटियो टुट्यो। अब राजालाई सोध्नु, यो तेस्रो गाँठो चाहिँ के हो त? अनि उसले भन्यो, मैले पनि भगवान छन् भनेर सुनेको छु, 5 दिनको पञ्चदिवसीय कार्यक्रम पनि गरेको हो। को होला है? अप्ठ्यारो पर्यो भने दिलबाट मेरो बाबा भन्नु, भगवानले सहयोग गर्छन् भनेर सुनेको थिएँ, छन् कि छैनन् भनेर सोच्दैछु भनेछ। अब त्यो तेस्रो गाँठो काट्न परे कि परेन होला? राजालाई जल्यास भयो। उहाँले सोच्नुभयो, यो बुढेसकालमा यो 10 वर्षको बच्चालाई यति ठुल्ठुला कुरा थाहा छ, यस्तो राम्रो बच्चालाई मैले बलि चढाएर भोलि मेरो बच्चा जन्मेला भन्ने केही ग्यारेन्टी छ त? छैन। त्यसैले यही बच्चालाई म राजकुमार बनाउँछु भनेर गला मिल्नुभएछ। ताली बजाउनु पर्यो नि।
आज खान मन लागेको खान पाएको छ, लाउन मन लागेको लाउन पाएको छ, सधैँ यस्तै हुन्छ जस्तै लाग्छ हामीलाई। तर समय बदलिन सेकेन्ड पनि लाग्दैन। करोडपतिलाई रोडपति हुन सेकेन्ड लाग्दैन। त्यो घटना हामीमा नघटोस् भन्न पनि हामीले सक्दैनौँ, घटना घट्छ। भगवान्कोमा आउँदैमा परिस्थिति नआउने होइन। कतिले त भन्नुहुन्छ नि त्यसलाई त भोकै लाग्दैन होला है भन्नुहुन्छ, तपाईँहरूले त खानु नै हुन्न होला है भन्नुहुन्छ, हामीलाई एकदम कहाँबाट झर्या जस्तै सम्झिनुहुन्छ। होइन, तपाईँ जस्तै हो हामी पनि, हामीलाई पनि सबै कुरा लाग्छ, तर हामीलाई सबभन्दा पहिलो प्राथमिकता भगवान्लाई दियौँ। त्यसैले भगवान्ले हामीलाई सधैँ साथ र सहयोग दिनुहुन्छ। जीवनसाथी भन्नेहरूले पनि समयमा साथ नदिएका दुःखद घटनाहरू हजुरले जीवनभरि धेरै बेहोरिसक्नु भएको छ। तर हामीले भगवान्लाई जीवनसाथी बनाउँदा सपनामा पनि साथ पाएको पनि हामीले थुप्रै अनुभव गरेका छौँ। त्यसैले आजको यो 5 दिनको कार्यक्रमले भगवान्माथि सच्चा विश्वास गरेर भाग्यमानी बन्ने सद्बुद्धि मिलोस्। सबैलाई अग्रिम शुभकामना। सधैँ यसरी नै दर्शन गर्न पाइराखौँ। हाम्रो शुभ आशालाई पुरा गरिदिनु होला। ओम शान्ति।